साथीहरू सबैजनालाई गुड इभिनिङ। तपाईहरु समक्ष म उपस्थित भइसकेको छु आज एउटा जानकारी लिएर। त्यो पनि छ तपाईहरुको चाहिँ जनपदको प्रहरी के अरे सहायक निरीक्षक असैको चाहिँ सबै प्रदेशको चाहिँ इक्जाम सेन्टर लिएर उपस्थित भइसकेको छु। धेरैजना साथीहरूले भन्नुभएको थियो कि सर अपलोड गर्नुहोला, त्यही भएर अब म तपाईहरुलाई हेराउने छु सातै प्रदेशको असै जनपदको चाहिँ लिखित परीक्षाको केन्द्र है साथीहरूलाई। यहाँ रहेको छ प्रहरी सहायक निरीक्षक जनपद पदको लिखित परीक्षा केन्द्र निर्धारण सम्बन्धी सूचना। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी सहायक निरीक्षक जनपद पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी कार्यालयबाट विज्ञापन नम्बर 068283 मिति 82/8/26 गते प्रकाशित विज्ञापन अनुसार विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरूको लोकसेवा आयोगद्वारा निम्न अनुसारको परीक्षा केन्द्रहरूमा मिति 2083 ज्येष्ठ 29 गते देखि 31 गतेसम्म लिखित परीक्षा सञ्चालन हुने बेहोरा सबैको लागि प्रकाशन गरिएको छ। र यो परीक्षामा सहभागी हुनको लागि प्रवेश पत्रसँगै सकल नागरिकताको प्रमाणपत्र, नेपाल सरकारबाट जारी भएको फोटोसहितको कुनै परिचय पत्र लिएर उपस्थित हुनु भनेको छ साथीहरू। धनकुटाबाट हेर्नु त सबैजनाको यहाँ धनकुटाबाट जतिजना पनि फर्म भर्नुभएको छ उहाँहरूको भनेको छ। यहाँ चाहिँ प्रथम पत्र 83 साल ज्येष्ठ 29 गते बिहान 9 बजे र द्वितीय पत्र चाहिँ 83 साल ज्येष्ठ 30 गते बिहान 9 बजे, तृतीयमा चाहिँ पेसागत सैद्धान्तिक 2031 गते बिहान 9 बजे नै हुन्छ र पेसागत व्यवहारिक चाहिँ 31 ज्येष्ठ 31मै 11:30मा हुन्छ। र साथीहरू तपाईहरूको चाहिँ इक्जाम सेन्टर यहाँ रहेको छ। अब म तपाईहरूलाई स्क्रिन स्क्रोल गर्दै जान्छु, सबैलाई यसरी विस्तृत रूपमा भन्ने छैन। यसरी भन्दै गयो भने भिडियो लामो हुन्छ, त्यसैले तपाईहरूलाई मैले एउटा इक्जाम सेन्टर भनिदिएँ। त्यो चाहिँ तपाईहरू आफै अब तपाईहरूको इक्जाम सेन्टर कहाँ रहनेछ त्यो हेरेर चाहिँ जानुहोला। र यो चाहिँ त कहाँको थियो भन्दाखेरि यो जलेश्वरको हो साथीहरू। ल जलेश्वरबाट फर्म भर्नुभएका साथीहरूको लागि यो हो। अब जाउँ अर्कोमा, र अर्को चाहिँ हेटौडाबाट जतिजना साथीहरू फर्म भर्नुभएको रहेछ उहाँहरूको चाहिँ समय तालिका यसरी रहेको छ र इक्जाम सेन्टर यहाँ रहेको छ, हेर्नुहोला। अनि त्यसपछि हेटौडापछि जाउँ पोखरामा। ल साथीहरू, पोखराबाट जतिजना साथीहरू फर्म भर्नुभएको रहेछ उहाँहरूको इक्जाम मिति यसरी र इक्जाम सेन्टर यहाँ रहेको छ। अब त्यसरी नै जाउँ बुटवलबाट। बुटवलबाट जतिजना साथीको इक्जाम सेन्टर रहेको छ यहाँ हेर्नु, समय तालिका यसरी रहेको छ र इक्जाम सेन्टर चाहिँ देहाय बमोजिम रहेको छ। ल अनि अर्को चाहिँ के रहेको छ, अर्को इक्जाम सेन्टर हामी हेर्नेछौँ। सुर्खेतबाट चाहिँ इक्जाम समय तालिका यसरी रहेको छ र इक्जाम सेन्टर रहेको छ। ल जाउँ अब साथीहरू अर्को दिपायलबाट। दिपायलबाट जतिजना साथीहरू फर्म भर्नुभएको रहेछ इक्जाम सेन्टर तपाईहरूको देहाय बमोजिम रहेको छ। र यसरी नै अब काठमाडौँबाट जतिजना साथीहरूले फर्म भर्नुभएको रहेको छ र जतिजनाको इक्जाम सेन्टर रहेको छ त्यहीँ रहेको छ। त्यसपछि अब जाउँ, लास्ट दुईवटा पेज बाँकी रहेको छ। ल साथीहरू यति थियो, तपाईहरूलाई आशा छ भिडियो मन पर्यो। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला।